रूपा कटुवाललाई अनुरोध गर्दछु। धन्यवाद।
सबभन्दा पछि हेर्दै जानु के हुन्छ है? अब 6 महिना धेरै मान्छे त अहिले त कोही त पौला जस्तो भएको छ त हौ। हो, मन्दिरमा जान्छु है, बेलुकादेखि बेलुका जान्छु म।
जय परमेश्वरा, सपनालाई विपना बनाइदिनुहोस् परमेश्वरा।
सपनाको विपना भए आयो।
हामी कहिलेदेखि तडपेर बसेको छौँ परमेश्वरा।
अहिले मान्छे धेरै दाहिना भइआयो भन्छ त भाइ। आउँछु म त यिनै मङ्सर नहुँ, आउँछु म फेरि।
पैसा झरेछ नि तपाईँको।
बाबा जनताको धरती महाराज भयो।
ल यो लानु तपाईँ।
भवदा तिमीलाई कोसी ताबा कोसी अरुणा वरुणा सप्त कोसी माई राजा माई रानी साथी राखी छोटा रानी बडा टिस्टा माई ठोक्रानी साथी त्यस्तै तिमीले भगाएर लानुपर्छ।
अनि एकछिन है, अहिले छैन।
एकदम सबै आफ्नो छोरा सन्तानले दाहिना बनाएर जान्छ तिमीले। भवदा फेल बगे जस्तो बगाएर लान्छ तिमीले जोडी शत्रु दुश्मनलाई यसरी नै।
ल जे जस्तो आशीर्वाद हजुर
ल है, एकदम नै सबैलाई ल है।
गर्दैछौँ।
दुई शब्दले भन्न चाहन्छु र कतिपय भुलचुक भयो भने पहिले प्रथम त हामीले सिक्स सेड्युलको विषयमा भन्नुपर्दा सम्पूर्ण हामी गोर्खा जातिले चाहेको भारतवर्षबाट छुट्टै।
हामीले आज कालिम्पोङ डिस्ट्रिक्ट मार्फत है त्रिवेणी, टिस्टाको त्रिवेणीमा हामीले यो छैटौँ अनुसूची एकड डे हामी पालन गरेका छौँ। यसको औचित्य चाहिँ के हो भने तपाईँको जुन बेला अध्यक्ष हाम्रो GNLF supremo श्रीमान अतुल्य श्री सुभाष घिसिङज्यूले गोर्खाहरूको राजनीतिक समाधानको निम्ति उहाँले आफ्नो राजनीतिक चतुराईको आधारमा छैटौँ अनुसूची मार्फत गोर्खाहरूको यो भूमि अनि गोर्खाहरूको सुरक्षित हुन्छ भन्ने जुन हिसाबले उहाँले एउटा पहल गरेर यो छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ भन्ने उहाँको सोच विचारले आज हामी यो छैटौँ अनुसूची सम्झौता दिवस हामी मनाइरहेका छौँ। यसमा कालिम्पोङ, तकदाह, टिस्टा भ्याली, टिस्टा बजार, मङमाया, गेल सबै मिलेर हामी यो टिस्टाको त्रिवेणीमा हामी मनाउन गइरहेका छौँ। कारण चाहिँ छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्डसम्म पुग्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दा हामी जनतालाई जागरुक गराउन, जनतालाई यो पहाडलाई टुङ्गो लाउनुको निम्ति हामी यो छैटौँ अनुसूची सम्झौता दिवस आज मनाउन गइरहेका छौँ।
दाजु, छैटौँ अनुसूची लागू हुन्छ भन्ने है एउटा जुन सङ्कल्प तपाईँहरूले गर्नुभएको छ नि, के यो छैटौँ अनुसूची लागू हुन्छ के लाग्छ तपाईँहरूलाई?
हजुर, हामीलाई 100% सरकारले दिने पनि क्षमता छैटौँ अनुसूचीभन्दा माथिको केही दिन्छ भने त्यो हो गोर्खाल्यान्ड। र छैटौँ अनुसूची बङ्गालको विधानसभाबाट पास भएर सेन्ट्रलको पार्लियामेन्टमा पुटअप भइसकेको हो। यसमा राजनीतिक षड्यन्त्र भएर यो थाँतीमा रहेको छ। 100% जनताले साथ दियो भने छैटौँ अनुसूची झट्टै नै यहाँ लागू हुन्छ।
योपालि है लोकसभा चुनाव एउटा मुखैमा आइरहेछ, पहाड गर्मिरहेछ लोकसभा चुनावलाई लिएर है, यसलाई कसरी हेरिरहनु भएको छ कालिम्पोङ जिल्ला समितिले?
हामी यसमा यो कुरोमा हामी टिप्पणी गर्नु मिल्दैन। यो सेन्ट्रल कमिटीले जे निर्णय गर्छ हामी उहाँको हाम्रो अध्यक्ष मोहन घिसिङको निर्णयलाई सिरोपर गरेर हामी यसको बादमा हामी बताउनेछौँ कालिम्पोङ जिल्लाले।
अलिकति बताइदिनुहोस् न।
हजुर, आज हामी 6 डिसेम्बर 2018 हाम्रो गोरामुमोको एउटा मुख्य माग, गोरामुमोको मुख्य माग त गोर्खाली नै हो, जुन चाहिँ 86 सालमा महामहिम सुभाष घिसिङज्यूले जाति र माटोको निम्ति र यो माटोलाई टुङ्गो लाउनु र जातिको सुरक्षाको निम्ति गोर्खाल्यान्डको आन्दोलन गरेर ल्याएको र यो गोर्खाल्यान्डको मेन मुद्दा हरियो झन्डाको हो। तर सरकारसित यसरी वार्ता गर्दै आउँदाखेरि भारत सरकारले साथै बङ्गाल सरकारले सोझै गोर्खाल्यान्ड अहिले कतिवटा संविधानको मुताबिक पनि नहुने देख्दाखेरि चाहिँ एउटा विकल्पको रूपमा र गोर्खाल्यान्ड पुग्ने एउटा सिँढी र जातिलाई र यो माटोलाई सुरक्षा दिने एउटा संवैधानिक ग्यारेन्टी भएको 244/2 मा भएको छैटौँ अनुसूचीलाई 2005 को 6 डिसेम्बर आजको दिनमा जुन चाहिँ एउटा सम्झौता भारत सरकार, बङ्गाल सरकार र गोरामुमो सेन्ट्रल कमिटीको बिचमा भएको यो सम्झौता आज 13 वर्ष पुग्यो र हामी यो संविधानभित्र भएको अनि भारत सरकार र बङ्गाल सरकार अनि गोरामुमो बिच भएको एउटा यो हस्ताक्षरलाई गोरामुमो पार्टीले अहिलेसम्म इमान्दारीपूर्वक हामीले सहन गरेर हामी एउटा भारत सरकारले गोर्खा जातिलाई न्याय दिन्छ छैटौँ अनुसूची माध्यम भनेर हामीले सुभाष घिसिङ महोदयले पनि उहाँको मृत्यु पर्यन्त पनि उहाँले एउटा इमान्दारीपूर्वक गरेर यहाँसम्म लिएको छ। अहिले फेरि हाम्रो महामहिम उहाँको सुपुत्र हरियो झन्डाको सेन्ट्रल कमिटी अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले पनि जातिलाई यो टुङ्गो लाउनुको निम्ति र यो एग्रिमेन्टलाई नै एउटा सिरोपर राखेर आज यही छैटौँ अनुसूचीको निम्ति हामीलाई सरकारले न्याय दिन्छ भनेर हामी पर्खिरहेका छौँ। र यसैको सन्दर्भमा अहिले हामीले प्रत्येक साल हामीले छैटौँ अनुसूचीको सम्झौता दिवस पालन गर्दै आएका छौँ। र अहिले हामी भन्छौँ जुन चाहिँ एउटा 2017मा पनि जुन चाहिँ एउटा गोर्खाल्यान्ड आन्दोलन गएर आयो, तर त्यसले पनि टुङ्गो नलाग्दाखेरि आज बङ्गाल सरकारसित दुई वार्ता हुँदा पनि हामीलाई भनेको थियो कि दार्जिलिङमा एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर आएको, तर आज जिटिए फेरि यो बोर्ड चलेर गएको एक वर्ष भयो। र हामी आज तकदाह टिस्टा भ्याली समितिले पनि सेन्ट्रल कमिटीको आदेश मुताबिक हामीले ठुलो रूपमा त्यहाँ नगरेर, किनभने हामीलाई आदेश थियो कि कालिम्पोङले आज टिस्टामा यसरी सम्झौता दिवस मनाउँदैछ र तपाईँहरू त्यहाँ गएर सहभागिता जनाइदिनुहोस् भन्दाखेरि हामीले एउटा तकदाह टिस्टा भ्याली समितिको अफिसमा हामीले सानो रूपमा यसरी सम्झौता दिवसलाई पालन गरेर सेन्ट्रल कमिटीको जुन चाहिँ आदेशलाई लिएर हामी आज यहाँ त्रिवेणीमा हामीले सम्झौता दिवस पालन गर्न आइरहेको छौँ। र हामी एउटा तकदाह टिस्टा भ्याली समितिको पक्षबाट सरकारलाई यो विनम्र निवेदन गर्छौँ कि हामीलाई अब कि गोर्खाल्यान्ड चाहियो कि गोर्खाल्यान्ड दिनु सक्दैन भने हामीलाई जिटिए जस्तो थोत्रे व्यवस्था होइन र हामीलाई पर्मानेन्ट छैटौँ अनुसूचीलाई चाहिँ पारित गरिदिनुपर्छ। र यो जनताको सम्पूर्ण दार्जिलिङ पहाडको जनताले पनि यही नै एउटा अपेक्षा राखेको छ सरकारप्रति। र हामी आज चाहिँ मेन यो सम्झौता दिवसमा हामी तकदाह टिस्टा समितिबाट यही भन्न चाहन्छौँ कि भारत सरकार र बङ्गाल सरकारले हाम्रो पहाडको गोर्खा जातिलाई एउटा न्याय दिनुको निम्ति चाहिँ हाम्रो यो 13 वर्षसम्म रहेको पेन्डिङमा रहेको छैटौँ अनुसूचीलाई यदि गोर्खाल्यान्ड दिनु सक्दैन भने छैटौँ अनुसूची चाँडोभन्दा चाँडो पारित गरेर हामीलाई न्याय दिनुपर्छ भन्ने चाहिँ हाम्रो तकदाह टिस्टा समितिको पक्षबाट चाहिँ यही सरकारप्रति पनि हामी विनम्र निवेदन गर्न चाहन्छौँ। धन्यवाद।